एउटामा जिरो भयो भने फेल भयो है। त्यही भएर अब यहाँ दुईवटा क्वेसन छ, दुईवटामा कुनै एउटा मिलेन भने फेल हुन्थ्यो अघिल्लो वर्षसम्म। तर अबबाट चाहिँ यो दुईवटा पार्टलाई चाहिँ एउटैमा बनाइदिएको छ। त्यही भएर 10 र 2 12वटा क्वेसनमा मिनिमम पनि एउटा मिल्न पर्यो, त्यही भएर सजिलो भयो। अनि यो निङ्गेन खाङ्के कम्युनिकेसन र कम्युनिकेसन गिजुत्सु भनेर पहिला दुईवटा सब्जेक्ट थियो, यसलाई अहिले एउटै बनाएको छ। त्यही भएर टोटल 10वटा क्वेसनमा मिनिमम पनि एउटा मिल्नै पर्यो। फेरि मिनिमम एउटा भनेको अर्थ फेरि टोटलमा पास मार्क त आउनै पर्यो, त्यसको साथसाथै साइते देमो इत्तेन चाहिँ तोरानाइ तो इकेनाइ जोक्यो। अब यिनीहरू यो ए पार्टहरूमा आउँछ, निङ्गेन नो सोङ्गेन होइन, जिरिचुको कुराहरू छ यहाँ, मुजुखासी कोतोबा खाइगोनो किहोन भनेको पनि यो ओबोएनाइ तु इकेनाइ गेस गरेर मिल्ने कुरा छैन। स्याकाइनो रिकाई भनेको समाजको बारेमा नियम कानुनको कुरा आउँछ। निङ्गेन खाङ्के कम्युनिकेसन यो अब हामीले गरिरहेको कम्युनिकेसन हो, तर अलि फरक पर्छ यो पनि। त्यही भएर हामीलाई अहिले सबैभन्दा बुझ्न सजिलो, तपाईँहरूलाई मलाई पनि भनौँ है, सबभन्दा सजिलो बुझ्न सजिलो भन्नाले एकदमै लास्टै सजिलो तोतेमा खानतान त होइन, तर हामी अहिलेसम्म सबभन्दा नजिक भएको पार्ट भनेको खाइगो खाते भन्ने पार्ट हो। खाइगो खाते भनेको खाइगो भनेको अब खाइगो भइहाल्यो, खाइगो खाते भनेको चाहिँ खाइगोको प्रक्रिया भन्ने अर्थ जनाउँछ। यसको चाहिँ 8 नम्बर 8वटा क्वेसन आउँछ। यहाँबाट हामीले सुरु गर्छौँ, सी पार्टको खाइगो खातेबाट चाहिँ हामीले सुरु गर्छौँ, बाँकी चाहिँ पछि। तोरिआइजु पहिला खाइगो खातेको बारेमा नबुझिकन अरूमा जान अलि मिल्दैन, मिल्दैन भन्दा पनि अलि गाह्रो हुन्छ। त्यही भएर पहिला खाइगो खातेको बारेमा बुझेर अनि बल्ल अरू सब्जेक्टहरूमा हामी जम्प गरौँला। अनि खाइगो खाते भनेको चाहिँ जुन जिचुमुस्या केन्स्यु भन्ने थाहा छ नि तपाईँहरूलाई, खाइगो फुकुसी दिनुभन्दा अगाडि चाहिँ लिनै पर्ने ट्रेनिङ जिचुमुस्या केन्स्यु भन्ने हुन्छ। त्यसमा पनि पढाउने भनेको यही खाइगो खातेको बारेमा पढाउने हो। र हामीले चाहिँ अब खाइगो खातेबाट